के तपाईले पनि ई सेवाबाट डायमन्ड टपअप गर्न चाहनुहुन्छ भने तपाईले एकदम सही भिडियोमा आउनुभयो र यहाँ तपाईले हेर्न सक्नुहुन्छ डायमन्ड टपअप कसरी गर्ने। यहाँ चाहिँ प्रोसेस बताएको छु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। नमस्कार, म जीवन पोदार र स्वागत छ ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई बताउन गइरहेको छु डायमन्ड टपअप कसरी गर्ने त्यो फ्री फायरमा ई सेवाबाट, र के कति शुल्क लाग्छ र कति डायमन्ड किन्दा कति पैसा लाग्छ, म त्यो तपाईलाई भिडियोमा बताउने छु। र भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ गुगलमा गएर यहाँ तपाईँलाई सर्च बारमा यहाँ सर्च गर्नुपर्ने हुन्छ टपअप नेपाल भनेर। यहाँ टपअप नेपाल भनेर सर्च गर्नुभयो भने यहाँ तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ यो गेमिङ सेन्टर भनेर यहाँ buy Free Fire diamond top up in Nepal pay using ई सेवाबाट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो ई सेवाबाट तपाईँले गर्न सक्नुहुन्छ टपअप र यो कसरी गर्ने ए टु जेड एक्सप्लेन गर्नेछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इन्टर your account data भनेको यहाँ तपाईँलाई यहाँ प्लेयर आइडी राख्नुपर्ने हुन्छ। कुन तपाईँको रहेको छ भने त्यो प्लेयर आइडी राख्नुहोला। म चाहिँ इक्जाम्पलको लागि 1 2 3 यसरी 9सम्म राखिदिएँ र यसरी राखिसकेपछि अब तपाईँले सेकेन्ड स्टेप यहाँ हेर्न सक्नुहुन्छ, select the amount you want to buy, कुन तपाईँले किन्न चाहनुहुन्छ कति यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले 25 डायमन्डको तपाईँलाई 49 लिन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र थुप्रै यहाँ प्राइसहरू तपाईँले हेर्न सक्नुहुन्छ, कुन चाहिँ तपाईँले लिन चाहनुहुन्छ त्यही नै लिनुहोला र यहाँ सिलेक्ट गर्नुहोला। म चाहिँ इक्जाम्पलको लागि माथिकै यो सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि अब तेस्रोमा select the payment you want to use ई सेवा, म चाहिँ ई सेवाबाट गर्न गइरहेको छु। यसरी तपाईँले पनि ई सेवाबाट गर्न चाहनुहुन्छ भने यो ई सेवा नै सिलेक्ट गर्नुहोला। ई सेवा सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 25 डायमन्ड यतिमा रहेको छ। यहाँ बाई नाउमा क्लिक गर्नुहोला। बाई नाउमा क्लिक गर्नुहुन्छ भने यहाँ चेकिङ आइडी भनेर please wait will verify your ID भनेर यहाँ आउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ भेरिफाई गरिसकेको छ। यहाँ प्लेयर आइडी हुन्छ र यहाँ निक नेम हुन्छ र यहाँ आइटम कति लिनुभएको छ तपाईँले त्यो हुन्छ। र पे नाउमा क्लिक गर्नुहोला। पे नाउमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ साइन इन गर्नुपर्ने हुन्छ। कुनै गुगल एकाउन्ट चाहिँ यहाँ सिलेक्ट गर्नुहोला। म चाहिँ यहाँ कन्टिन्यू विथ गुगलमा क्लिक गरिदिन्छु। यसरी क्लिक गरेर यहाँ तपाईँलाई कुनै जिमेल चाहिँ यहाँ सिलेक्ट गर्नुहोला। म चाहिँ इक्जाम्पलको लागि यहाँ म राख्न गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ थुप्रै जिमेलहरू रहेको छ र कुनै एउटा म चाहिँ सिलेक्ट गरेर तपाईँलाई देखाउन गइरहेको छु। र यो चाहिँ म चाहिँ सिलेक्ट गरेँ यो जिमेल चाहिँ, र जिमेलले यो सिलेक्ट गरिसकेपछि अब तपाईँलाई केही यहाँ कन्टिन्यू गर्नुपर्ने हुन्छ र पोलिसी हो यो। र कन्टिन्यू गरिसकेपछि अब भेरिफाई your phone number भन्छ। यहाँ तपाईँलाई फोन नम्बर राख्नुपर्ने हुन्छ। यो म चाहिँ मोबाइल नम्बर राख्न गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले मोबाइल नम्बर राख्नुहोला। यहाँ मोबाइल नम्बर राखिसकेपछि अनि तपाईँलाई यहाँ सेन्ड ओटिपीमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेन्ड ओटिपीमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँ 6 अङ्कको यहाँ म्यासेज आउने गर्छ। यहाँ फाइनली हेर्न सक्नुहुन्छ मेरो आइसकेको छ र यो राख्न गइरहेको छौँ र यो राख्न गइरहेको छौँ। यहाँ चाहिँ मिस्टेक भएको छ, यो चाहिँ यहाँ राखेँ र यो 6 अङ्कको यहाँ यो राखिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो खुल्छ। र मैले चाहिँ इक्जाम्पलको लागि त्यस्तै राखिदिएको थिएँ। र यहाँबाट यदि तपाईँले पे नाउमा क्लिक गर्नुभयो भने अनि तपाईँको यहाँ चाहिँ ई सेवाको एमपिन पासवर्ड चाहिँ राख्न भन्छ, अनि तपाईँले राख्नुहुन्छ भने भइहाल्छ।
यति सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइलमा यो डायमन्ड ई सेवाबाट तपाईँले डायमन्ड टपअप गर्न सक्नुहुन्छ। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्।
र ई सेवा रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउनेछु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र ई सेवा यदि तपाईँको टेम्परेरी ब्लक भएको छ भने अनब्लक कसरी गर्ने भने यहाँ तपाईँले अर्को भिडियो हेर्न सक्नुहुन्छ। यहाँ।